नेपालका अति जोखिमपूर्ण हिमाली तथा पहाडी समुदायको खाद्य प्रणालीमा जलवायु उत्थानशीलता सुदृढ गर्ने उद्देश्यका साथ अन्तर्राष्ट्रिय अनुकूलन कोष बोर्डले नेपालका लागि 10 मिलियन अमेरिकी डलर करिब 1 अर्ब 33 करोड रुपैयाँको नयाँ अनुदान परियोजना स्वीकृत गरेको खबरका साथ हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। वन तथा वातावरण मन्त्रालय र संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमको साझेदारीमा सञ्चालन हुने यस परियोजनाले सुदूरपश्चिम र कर्णाली प्रदेशका 5 विकट जिल्लाका 60,000 भन्दा बढी घरधुरीलाई जलवायु अनुकूलनका गतिविधिमा प्रत्यक्ष रूपमा जोड्ने भएको छ। समुदायमा आधारित अनुकूलन मार्फत नेपालका सङ्कटापन्न समुदायको खाद्य प्रणाली उत्थानशीलता सुधार नामको परियोजना सञ्चालन हुनेछ। यो अनुदान नेपालले अनुकूलन कोष अन्तर्गत प्राप्त गर्ने राष्ट्रिय सीमा बमोजिम प्राप्त गरेको हो। यस परियोजनाको वित्तीय व्यवस्थापन पूर्ण रूपमा नेपाल सरकारको आफ्नै बजेट र सरकारी कोष प्रणाली मार्फत हुने गरी योजना बनाइएको छ। वन तथा वातावरण मन्त्रालयको जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका उपसचिव सुमन सुवेदीले परियोजनाको निर्माण, यसको वित्तीय संरचना र खर्च सरकारी कोषबाट हुने जानकारी दिएका छन्। यो परियोजना आगामी 6 वर्षसम्म सञ्चालन हुनेछ। यसले कर्णाली प्रदेशका हुम्ला, कालीकोट र मुगु तथा सुदूरपश्चिम प्रदेशका बझाङ र बाजुरा जिल्लालाई समेट्नेछ। 5 जिल्लाका 11वटा स्थानीय तहमा बसोबास गर्ने सङ्कटासन्न समुदाय परिवारका 60,000 जना यसमा समेटिनेछन्, जसमा प्राकृतिक स्रोत साधन र परम्परागत कृषिमा निर्भर रहेका अति जोखिमयुक्त परिवार हुन्। जलवायु परिवर्तनका कारण खानेपानी, सिँचाइ तथा कृषि उत्पादनमा सङ्कट भोगिरहेका समुदाय नै मुख्य प्राथमिकतामा रहेको उपसचिव सुवेदीले जानकारी दिए। संघीयताको मर्म अनुरूप स्थानीय सरकारलाई नै स्रोत र जिम्मेवारी हस्तान्तरण गर्ने गरी यस परियोजनाको प्रशासनिक संरचना तय गरिएको छ। सङ्घ र प्रदेश सरकारले नीतिगत तथा प्राविधिक सहजीकरण गर्ने भए पनि आर्थिक कारोबारको मुख्य जिम्मेवारी स्थानीय तहलाई नै सुम्पने रणनीति मन्त्रालयले बनाएको उपसचिव सुवेदीले बताए। परियोजना अन्तर्गत स्थानीय स्तरमा विभिन्न व्यावहारिक र नवीन अनुकूलनका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। यसमा विशेष गरी प्रकृतिमा आधारित समाधान, कृषि र कृषि वन प्रवर्धन, जलवायु अनुकूलित बिउ बिजनको वितरण र जडीबुटी खेती विकास रहेका छन्। त्यस्तै जलवायुजन्य जोखिमबाट कृषि क्षेत्रमा हुने क्षति न्यूनीकरणका लागि जलवायु बीमा कार्यक्रम पनि अघि सारिनेछ। जोखिममा रहेका विपन्न समुदाय, विशेष गरी महिलाहरूको आय आर्जन बढाउन वैकल्पिक आय आर्जनका क्रियाकलाप सञ्चालन गरिनेछ। यसका साथै स्थानीय स्तरमा जल मौसम सम्बन्धी पूर्व सूचना र जानकारी प्रभावकारी रूपमा सम्प्रेषण गर्न स्थानीय प्रणालीहरूलाई सुदृढ गरिने पनि उपसचिव सुवेदीले जानकारी दिए। नेपालको राष्ट्रिय अनुकूलन योजना र नयाँ सरकारद्वारा स्वीकृत सङ्कटासन्न तथा जोखिम मूल्याङ्कन प्रतिवेदनका आधारमा क्षेत्र र समुदाय अनि घर परिवार छनौट गरिएको उपसचिव सुवेदीले बताए। यसका साथै जलवायु कोषहरूको बाँडफाँडमा जलवायु न्यायको सिद्धान्त र वैदेशिक सहायता सञ्चालन नीतिलाई पूर्ण रूपमा अवलम्बन गरिएको दावी गरिएको छ। एउटै भौगोलिक क्षेत्रमा विभिन्न दातृ निकायको बजेट दोहोरिने दोहोरोपनको समस्या अन्त्य गर्न पनि मन्त्रालयले पूर्व सतर्कता अपनाएको जानकारी उपसचिव सुवेदीले दिए। अन्तर्राष्ट्रिय अनुकूलन कोष बोर्डबाट आधिकारिक स्वीकृति पाइसकेको यस परियोजनाको दुई पक्षीय सम्झौता प्रक्रिया अहिले अन्तिम चरणमा पुगेको छ। वन तथा वातावरण मन्त्रालय र विश्व खाद्य कार्यक्रम बीच आपसी समझदारी पत्रमा हस्ताक्षर भए लगतै आगामी 2 महिनाभित्रै स्थानीय तहमा कार्यक्रम कार्यान्वयनको प्रक्रिया सुरु हुनेछ। यस सम्झौताले हिमाली तथा दुर्गम पहाडी भेगका अति जोखिमयुक्त परिवारलाई जलवायु परिवर्तनको असरसँगै जुझ्न र उनीहरूको खाद्य सुरक्षा सुनिश्चित गर्न पनि दूरगामी मद्दत पुग्ने विश्वास लिएको छ।